ल्याइदिनु भयो हेर्नु न।
त्यो रमाइलो भएको छ होइन, यहाँ छ हामी सबैजनाको लागि नै हो यो। त्यही म पर्खिरहेको थिएँ तपाईँहरू सबैलाई।
ओहो, म त बिचैबाट पो झिर्दिएँ त।
उहाँले बिर्सेर के अरे मेलिना मेलिना गरिराख्नु रहेछ, मेलिना नेवार अरे, मिलन राई।
यता मेलिना नेवार, मिलन राई। ओके,
हजुर, मेलिनाजी भर्खरै आउनुभयो, तपाईँलाई आफ्नो जो फर्स्ट एपिसोड हुन्छ नि होइन, हरेक नयाँ कामको नयाँ नै आफ्नो अनुभवहरू हुन्छ नि त होइन, आज स्क्रिनमा चाहिँ कस्तो लाग्यो त?
कति रमाइलो हुँदो रहेछ है दी।
आफै हामी त हाँसेको हाँसेको थियो है,
यस्तो मजाले मुभी हेरे जस्तो गरेर होइन, मजाले हेऱ्यो, निकै रमाइलो हुँदो रहेछ, निकै रमाइलो हुँदो रहेछ।
चिच्याएको चिच्याएको थियो हामी नै उल्टा।
अनि पक्कै पनि हाम्रो अडियन्सहरूले पनि यसरी नै रमाइलो मानेर हेर्नुहुन्छ कि मलाई फिल भयो है, मलाई रमाइलो लाग्यो।
अभियसली हेर्नुहुन्छ, इन्ट्रेस्टिङ छ, भोइसको फर्मेटै यति इन्ट्रेस्टिङ छ कि
बाल प्रतिभाहरू गजबका थिए होइन, तपाईँहरूले आफ्नो पोल्टामा ल्याउनुको लागि चाहिँ बडो कसरत गर्नुभएको देखिन्थ्यो नि होइन, कति गाह्रो हुँदो रहेछ
धेरै गाह्रो छ नि, धेरै गाह्रो छ नि, कस्तो गाह्रो हुन्छ चारजनामा होइन, खोस्सा खोस उस्तै हो भन्दा कुटाकुट हुन्छ होला। जस्ट किडिङ है, गाह्रो छ, धेरै गाह्रो,
कोही घोडा बन्यो कोही घोडा बनेको छ।
सेटमा चाहिँ त्यस्तो साँच्चीको मनमुटाव चाहिँ हुन्छ कि हुँदैन?
कहिल्यै हुँदैन, नेभर, कहिले हुँदैन।
त्यो भनेको स्वस्थ प्रतिस्पर्धा हो कोचेसमा पनि होइन, चाहे ट्यालेन्टेडमा होस् चाहे कोचेसमा होस्, हामी त्यहाँ स्वस्थ प्रतिस्पर्धा नै गरिराखेको छौँ।
प्रतिस्पर्धा
त्यहाँपछि त्यहाँ एकछिनको लागि मात्रै हो, त्यहाँपछि हाम्रो ट्युनिङ त्यही नै छ सधैँभरि होइन।
अझ मेन त रमाइलोको लागि भनौँ न, म चाहिँ प्रतिस्पर्धा भन्दाखेरि पनि एकदम रमाइलो तरिकाले चाहिँ लिन्छु यो सोलाई।
त्यो रमाइलोको नै हो विशेष गरी। त्यहाँ देखिने तरिका चाहिँ देखिने तरिका चाहिँ जुन प्रतिस्पर्धा देखिन्छ अनि त्यो स्वस्थ नै देखिन्छ।
हजुर, फर्मेट चाहिँ अब प्रतिस्पर्धा छ, देखिन्छ पर्छ, फर्मेट अनुसार चल्नै पर्छ।
सो गर्नु पनि त्यही पर्छ हामीहरूले।
यो मान्छे अथवा भनौँ न त्यहाँ जुन व्यक्ति एउटा भनौँ न कोचको रूपमा बसिरहेको हुन्छ, यो मान्छेले किन एकछिनलाई मानौँ भनौँ न अघि हाम्रो नोकझोकहरू भइरहेको हुन्छ, फन गरिरहेको हुन्छौँ, किन यस्तो फन भइरहेको होला भनेर मलाई लाग्थ्यो क्या। मलाई पहिलो प्रश्न नै त्यो लाग्थ्यो एकदम। तर मैले त्यहाँ गइसकेपछि थाहा पाएँ कि त्यो त फर्मेट रहेछ, प्रोग्रामको फर्मेट। किनभने हामी चारैजना कोचको चेयर टर्न भइसकेपछि त, चारजनाको भइसकेपछि त I want you भनेर त्यहाँ छ नि त, बत्ती त त्यो बलिसक्यो नि। भनेपछि मेरोमा आउनुहोस् भन्नुको लागि हामीले चाहिँ अलिकति मार्केटिङ गर्नुपर्ने रहेछ क्या, आउनुहोस् न।
तपाईँलाई अलिक गाह्रो भयो होला मार्केटिङ गर्नु, किनकि फर्स्ट भयो नि तपाईँ होइन?
फर्स्ट अलिकति मार्केटिङमा गाह्रो भएको थियो होइन, तर बिस्तारै बिस्तारै सिकिहालेँ क्या मैले। अब मेलिनाले कसरी भन्दो रहेछ, मिलनले कसरी भन्दो रहेछ
दादाले हामीलाई सिकाइरहनु भएको छ।
त्यहाँपछि त हामीभन्दा एक्सपर्ट
होइन, खेमले।
ओके, जस्तो अब तपाईँ त पहिलोपटक जित्नुभएपछि तपाईँले त्यो सपना पनि साध्नु भयो होला नि, यसपटकको the voice kids चाहिँ मेरो टिमले जित्न पाए चाहिँ बडो गजब हुन्थ्यो भन्ने
एउटा गीत छ निर्सा अङ्कलले लेख्नु भएको, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, होइन, मोती नटिपी नफर्क भनेपछि जसले पनि हामी चारैजना गहिराईमा डुबिसकेका छौँ, झन्डै डुबेको थियो पनि गहिराईमा, अनि त्यसले गर्दाखेरि हामीलाई सबैलाई मोती टिप्ने लालसा हुन्छ, आशा हुन्छ होइन, सबैलाई हुन्छ।
एकदम लोभ छ होइन।
सबैलाई नै त्यही नै हो।
अर्को कुरा यो किड्सको मात्रै होइन, अघिल्लो यो द भोइसमा चाहिँ बजर राउन्डमा चाहिँ बजर गर्दाखेरि चाहिँ अब खुट्टाले गर्ने कुराहरूलाई चाहिँ कतिजनाले अब भगवान् जस्तो मानेको यताउता भन्ने होइन, अब त्यसमा पोजिटिभ पनि नेगेटिभ पनि दुइटै कमेन्ट थियो, इन्टरनेसनल लेभलमा पनि गरिरहेको हो भन्ने खालका कुराहरू पनि आएको थियो।
हजुर हजुर।
यो कुराहरू देख्दा चाहिँ अब म पहिले पुरानोतिरबाट जाउँ कि नयाँतिरबाट आउँ, कस्तो लागेको थियो हजुरलाई? अब तपाईँबाटै सुरु गर्नु पर्ला नभए, अनि त्यसपछि यता
होइन, मलाई चाहिँ के लाग्छ भने ह्युमन नेचर हो सबभन्दा ठुलो कुरा। ह्युमन नेचर, मान्छेको बडी कसरी बस्छ, कसरी बसिरहेछ, बडीले कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो होइन। जस्तै हामीले मैले अघि पनि भने, हामी सबैले भन्यौँ, जब एडिट भएर आइसकेपछि मैले के बोलेको थिएँ भन्ने मलाई नै थाहा छैन क्या। मैले के बोलेको थिएँ, मैले मुख यस्तो लगाइरहेको थिएँ होला, मैले यहीँ गरिरहेको थिएँ, मैले ह्याट कतिचोटि यस्तो यस्तो गरिरहेको रहेछु, ए मैले कतिचोटि गरेँ, मलाई आफैलाई अनुभव भएको कुरा। त्यसले गर्दाखेरि त्यो एक्साइटमेन्टको पक्षमा कसैले हातले गर्यो होला, त्यो इन्टेन्सनली भएकै होइन जस्तो लाग्छ मेरो है, मेरो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ। कसैले जस्तै अब खेमले अघि टाउकोले गरेको छ होइन, मैले एकचोटि दुई हातले गरेँ, त्यो आफ्नो त्यो पलमा चाहिँ शरीरले कस्तो खालको रियाक्ट गर्यो त्यो स्वर सुनिसकेपछि।
त्यसमा भर पर्ने।
तर आवाज सुनेर हो नि त, हामीलाई त सुरले हिट गरे हो नि त, त्यो हिट चाहिँ हाम्रो शरीरमा कस्तो खालको त्यसले इनर्जी पैदा गर्यो भन्ने त्यो कुरालाई चाहिँ मध्यनजर राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी स्टेजमा त चञ्चली चुलबुली हजुरलाई पनि देख्छौँ होइन, के हो त्यो कसरी रियाक्ट हुँदो रहेछ? अब दाइले भन्नुभयो थाहै हुँदैन रहेछ अरे, आफू त्यहाँ मिलनै रहँदैन।
अभियसली रहँदैन, किनभने उहाँहरूको भोकलहरू सुनेपछि होइन यसो बडीमा दादाले भने जस्तै होइन यस्तो एक्साइटमेन्टहरू हुन्छ र एउटा श्रोता दर्शकलाई हेर्ने पनि रमाइलो रमाइलो होस् होइन, एउटा फर्मेट त्यही तरिकाकै फर्मेट छ the voice of नेपालको होइन।
र त्यही हिसाबले पनि त्यहाँ कुनै पनि बाउन्ड्रिज छैन। चेयरमा बसिसकेपछि के तरिकाले चाहिँ कसरी बज गर्नुहुन्छ भने तपाईँको बडीले जसरी रियाक्ट गर्छ त्यसरी नै तपाईँ बज गर्नु सक्नुहुन्छ भन्ने कुरा त्यो फर्मेट छ त्यस्तै होइन। सो त्यो आफ्नो कुर्सी हो होइन, आफूलाई कसरी रियाक्ट हुन्छ, कहिले कहिले यस्तो हुन्छ कि चाहिँ आफूलाई नै थाहा हुँदैन कुन तरिकाले हामी एक्साइटमेन्टमा कसरी बज गरिरहेछौँ भन्ने थाहा हुँदैन। बस यति मात्रै हामी ध्यान रहन्छ कि राम्रो ट्यालेन्ट हातबाट नजाओस् र राम्रो ट्यालेन्टले त्यो बज पाउनुपर्छ भन्ने कुरामा मात्रै ध्यान हुन्छ, मात्र ध्यान हुन्छ, अरू केही ध्यान हुँदैन अरू।
सेम क्वेसन हजुरलाई पनि।
यो
हजुर हजुर
बजरको कुरा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो बजर मात्रै भएको भए त्यसले केही त्यस्तो साह्रो कन्ट्रोभर्सी निम्त्याउँथेन होला। र त्यो टेबल भएको कारणले क्या दि हामीलाई चाहिँ हाम्रो कस्तो हुन्छ भने हामी सबैजनालाई मान्छेहरूलाई टेबलमाथि चाहिँ खुट्टा राख्नु हुँदैन, टेबलमाथि चाहिँ हिँड्नु हुँदैन अथवा टेक्नु हुँदैन भनेर सिकाइएको छ नि त हामीलाई, सानैबाट त्यो संस्कारमा हुर्काइएको छ।
हजुर हजुर।
अनि त्यो बजार पनि एउटा टेबलमा भएको कारणले गर्दाखेरि त्यो बजारसँग भन्दा पनि त्यो टेबलसँग चाहिँ अलिकति उ भएको हो कि जस्तो चाहिँ मेरो विचारमा चाहिँ क्या मान्छेहरूलाई अलिकति चित्त नबुझेको कारण चाहिँ त्यो होला जस्तो लाग्छ। तर पनि हाम्रो अब दिदी र दादाले भनिसक्नुभयो त्यो जोसमा होस नहुँदाखेरि कतिखेर के गरिन्छ त्यो आफूमा त्यो सीमितै हुँदैन क्या, त्यो कन्ट्रोल नै हुँदैन।
तर मेलिनाजी त अलिक सेन्सिटिभ हुनुहुन्छ कि जस्तो लाग्छ, एकदम विवादमा नरहन चाहने हो कि त्यो विवादित नभए हो होइन?
ओ होइन होइन, त्यस्तो त होइन। यस्तो अनि कोही मान्छे पनि विवादमा रहन चाहँदैन नि। जस्तै अघि नै दादा दिदीले भनिसक्नुभयो त्यो एक्साइटमेन्टमा के गरिन्छ गरिन्छ, एकैछिनमा घरि नाचिन्छ घरि उफ्रिन्छ होइन, त्यो कुराले पनि कन्ट्रोभर्सी निम्ताइरहेको हुन्छ।
जानेर त को चाहन्छ नि भन्ने।
कतिलाई हाम्रो एक्टरहरू मन नपरिरहेको हुनसक्छ, कतिलाई मनपर्छ होइन। सो सानो सानो कुराले पनि कन्ट्रोभर्सी निम्त्याउँछ। त्यो चाहिँ अब मान्छेले म कन्ट्रोभर्सीमा हुन चाहन्छु है भनेर त गरेको हुँदैन, तर कुन कुराले कतिखेर चाहिँ त्यस्तो विवाद ल्याउँछ भन्ने कुरा थाहा नहुँदाखेरि अन्जानमा परिने कुराहरू चाहिँ होला।
अब दाई अस्ति मैले एउटा एपिसोड हेरेको थिएँ, हजुरको बुवाको गीत एउटा सानो बालकले कस्तो मजाले गाउनु भएको थियो कि त्यो कुराले पनि टच भएर तपाईँ सायद भावुक हुनुभएको थियो होला, के भएको थियो दाई त्यतिखेर?
भावुक भएको होला होइन कि हो नै, किनभने आफ्नो बुवाको गीत एउटा बच्चाले गाएर मैले भर्खरै बुवालाई गुमाइरहेको छु भनेपछि मलाई हरेक चिज बुवाको याद आउँछ। मेरो बुवासँग मेरो छुट्टै किसिमको कनेक्सन छ। त्यसले गर्दाखेरि बुवाको बच्चाले मात्रै नगायो भने मलाई बुवाको नाम याद आयो भने पनि आँसु आउँछ होइन। मलाई त्यस्तो अवस्था छ मेरो बुवासँगको भनेपछि त्यो सानो बच्चा, एउटा बालखा बच्चाले जबकि उसलाई नाम पनि थाहा थिएन त्यहाँ सोद्धाखेरि उसले त्यसरी त्यो मुटु जलिरहेछ, फेरि एकदम हेभी गीत, त्यो मलाई गाउन गाह्रो हुन्छ, मै गाउन सक्दिनँ, त्यस्तो गीत गाइरहनु भएको थियो। त्यो चिजले म त फलामको मान्छे त होइन, प्लास्टिक त होइन, ढुङ्गा त होइन, त्योमाथि कलाकार, त्योमाथि मेरो त्यत्रो ठुलो गवैया मेरो बुवा, अनि भर्खर त्यो चोटमा छु, शोकमै छु म अहिले पनि भनेपछि त्यो आँसु नआउने त कुरै छैन।
सत्य जस्तो प्रायः जस्तो चाहिँ हामीले स्वरूप दाई पनि सँगसँगै देखायो भने त दाजुभाइले होइन, धेरै स्टेजहरूमा पनि देखेको, एल्बमहरूमा पनि देखेको।
हजुर हजुर हजुर।
अब यो the voice किड्समा चाहिँ तपाईँलाई अफर जाँदाखेरि दुवै दाजुभाइ नै देख्न पाए हुन्थ्यो कि भन्ने किसिमको त्यस्तो छलफल कुराकानी गरेछ?
ए भयो भयो, नआउने त कुरै छैन, त्यो जहिले पनि त्यो हाम्रो भइ नै हाल्छ होइन, जहाँ सत्य त्यहाँ स्वरूप। अनि फेरि कस्तो रहेछ भने भोइसको चाहिँ त्यो दाजुभाइहरू आउँदैखेरिको लागि चाहिँ दुईवटा छुट्टै एउटा चेयर हुँदो रहेछ होइन। त्यो चाहिँ हाम्रो यो त एउटा काइन्ड अफ म्युजिकल गेम हो नि, त्यो खुल्दै जानुपर्ने रहेछ।